नमस्कार दर्शकबिन, हामी आएर उपस्थित भएको छौँ उदालगुरी जिल्ला अन्तर्गत जुन यो गौशाला भन्ने जग्गा आत्रेयमुनि भनेर यो ऐतिहासिक जग्गामा आएर आज उपस्थित भएका छौँ। यहाँ वर्षौँ वर्षौँ यहाँ अस्ति जुन राम प्रतिष्ठा दिवस भएको थियो, राम प्रतिष्ठा दिवसलाई नै आधार गरेर आज यहाँ बन्ती प्रज्वलनको कार्यक्रम राखिएको छ। र यो बन्ती प्रज्वलन जुन साँझ बेलुकी साँझ जम्मै 5 बजीदेखिबाट यहाँको बन्ती प्रज्वलन कार्यक्रम चल्नेछ। यहाँ बन्ती प्रज्वलन कमसे कम पनि 12,000 दिया बाती बल्नेछन्। यहाँ त्यो कार्यक्रम यसरी सुरुवात गरिएको छ र यहाँ विभिन्न जनगोष्ठीय विभिन्न मान्छेहरूको भेला देखिन पाउनुहुनेछ। र विशेष गरी म सोझै यहाँका सञ्चालक जुन यो बन्ती प्रज्वलन समूहका सञ्चालक महाशयसँग म केही वार्ता गर्नेछु। हजुरलाई the north east टाइममा स्वागत छ।
धन्यवाद। हजुरले यो हामीहरूको यस भेटमा आएर हामीहरूको अत्रिमुनि यज्ञकुण्ड यो साह्रै नै ऐतिहासिक प्रसिद्ध ठाउँ हो र यस ठाउँमा भगवान राम लक्ष्मण सीता साथै आउनुभएको थियो र सँगसँगै यो ठाउँ आज हामीहरूको गए वर्ष 22 जनवरीको दिन अयोध्या श्री राम जन्मभूमिको भगवान श्री रामको प्राण प्रतिष्ठाको उपलक्ष्यमा हामीले भव्य आयोजन गरेका थियौँ। त्यसै गरी यस साल पनि त्यसै तिथिलाई लिएर आज 11 जनवरी शनिबारको दिन हामीले गौशाला अत्रिमुनि भक्त सेवा समितिको उद्योगमा सार्वजनिक बन्ती प्रज्वलन तथा दीप प्रज्वलन कार्यक्रम हातमा लिएका छौँ र यस कार्यक्रममा विभिन्न ठाउँ विभिन्न भेटबाट धेरै नै जनमानिसहरू आइपुग्नु भएको छ र हामीले आज साँझमा 25,000 दीप प्रज्वलन गर्ने एउटा हामीले आशा राखेका छौँ र प्रस्तुत चलिरहेको छ। त्यसै गरी र यस कार्यक्रममा हजुरहरूले पनि सहभागी बनेको हुनमा धेरै धेरै धन्यवाद टक्राउँदछु। र यो ऐतिहासिक प्रसिद्ध ठाउँ हो। हाम्रा जनमानिस सँगसँगै विभिन्न भाषी यस ठाउँमा हुनुहुन्छ र सबैले मिलेर यस ठाउँको उन्नति तथा हामीहरूको जुन हिन्दू धर्म आध्यात्मिक दिशतिर अघि बढ्न हुन हामीले विनम्र अनुरोध गरेका छौँ। यस ठाउँका सबै भेटका सँगसँगै यस हजुरहरूको यो च्यानल मार्फत म सबै दर्शकवृन्दहरूलाई यस ठाउँमा आएर ऐतिहासिक जुन हामीहरूका ऋषि विभिन्न ऋषिहरू हुनुहुन्छ त्यसमध्ये अत्रि ऋषि, हामीहरूको अत्रि गोत्र पनि छ हाम्रै जनमानिसमा र गोत्राली ऋषि हुनुहुन्छ र अत्रि ऋषिको यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुनेछ र ऐतिहासिक प्रसिद्ध विभिन्न आध्यात्मिक गुणहरू हजुरहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
र विशेष गरी दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो, यो एउटा ऐतिहासिक जग्गा जुन जग्गामा आजभन्दा कयौँ वर्ष अगाडि अत्रिमुनिको यहाँ अत्रिमुनि ऋषिको बसोबास भएको थियो भन्ने हामीले सूचना पाएका छौँ। र यो ऐतिहासिक मठ जुन जग्गामा तपाईँहरू आएर यहाँको सम्पूर्ण आज साँझको वातावरण हेरेर उहाँहरूलाई साथ सहयोग गर्नुहुन्छ भन्ने सम्पूर्ण हामी कामना गर्दै यहाँको सम्पूर्ण कस्तो खालको तयारी चलिरहेको छ, यहाँको वातावरण कस्तो छ त, यो सम्पूर्ण म क्यामेराम्यानलाई सहित गराउन यो क्यामेरामा कैद गराउनको लागि विनम्र अनुरोध गर्दछु। र यो प्रसिद्ध मन्दिर जुन यो उदालगुडी जिल्लाको यो गौशाला भन्ने ठाउँमा अवस्थित छ, जुन यहाँ विभिन्न ठाउँबाट धेरै ऋषिमुनिहरूको पनि आगमन देखिएको छ। विभिन्न जनजातिहरूको यहाँ आगमन हुनेछ र सम्पूर्णलाई हामी the north east टाइमको तर्फबाट यही आह्वान गर्दछौँ कि यहाँ बेलुकी साँझमा हजुरहरू सम्पूर्ण यहाँ आएर उपस्थित हुनुहुन्छ र यस ऐतिहासिक र यो एकदम धार्मिक मन्दिरमा आएर उपस्थित भएर आफ्नो मनको कामना, मनको इच्छा, मनका आकांक्षाहरू तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ र उहाँहरूलाई पनि तपाईँहरूले बन्ती प्रज्वलन गरेर उहाँहरूलाई साथ सहयोग गर्नुहुन्छ भन्ने विनम्र हामी अनुरोध जनाउँछौँ।